बोल न केही आजको दिन त, बोल न केही आजको दिन त, हुँदैछ भोलिबाट पराईको, हुँदैछ भोलिबाट पराईको। फेरि भेट हाम्रो होला नहोला, फेरि भेट हाम्रो होला नहोला, पाउँदैछौ अब साथ पराईको, पाउँदैछौ अब साथ पराईको। बोल न केही आजको दिन त। मैले झैँ माया गर्दैन होला, राम्ररी ख्याल राख्दैन होला। मैले झैँ माया गर्दैन होला, राम्ररी ख्याल राख्दैन होला। चर्केको घाउमा नुन छर्ने हो कि, पापी हुन्छ रे जात पराईको, पापी हुन्छ रे जात पराईको। बोल न केही आजको दिन त। यो माया के हो, आगो हो कि पानी हो? यो माया के हो, आगो हो कि पानी हो? सपना किन आज पलमै खरानी भो, सपना किन आज पलमै खरानी भो। भतभती पोल्यो मुटुमा आज, भतभती पोल्यो मुटुमा आज, नबोल्छ दिन नहाँस्छ साँझ। यो माया के हो, आगो हो कि पानी हो? सपना किन आज पलमै खरानी भो। गोरी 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 मैचङ हो, मन पर्यो साह्रै नै। गोरी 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 मैचङ हो, मन पर्यो साह्रै नै। झिमझिम गर्ने परली हो, मन पर्यो साह्रै नै। हिमाल झैँ गोरी चञ्चले मोरी, हिमाल झैँ गोरी चञ्चले मोरी, मन पर्यो साह्रै नै। गोरी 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 मैचाङ हो, मन पर्यो साह्रै नै। गुनी रहेछौ मायालु मिठो बोली बोले, बैगुनी रहेछौ मायालु मिठो बोली बोले। थाहै नपाइयो मनबाट, थाहै नपाइयो मनबाट, मुटु चोरी लाने।
यो हो मनोरञ्जनको साथ।
यो हो मनोरञ्जनको साथी।
नमस्कार आदरणीय दर्शकवृन्द, तपाईहरू हेर्दै हुनुहुन्छ मनोरञ्जनको साथी र सदा चाहिँ म मेधी राई उपस्थित भइसकेकी छु कार्यक्रम प्रस्तुता। र आज चाहिँ हामीसँग गीत सङ्गीतको कुरा गर्नको निम्ति अनि अहिलेसम्म साङ्गीतिक क्षेत्रमा आउँदाखेरिको हरेक दुःख सुखको कुराहरू सेयर गर्नको निम्ति मैले लिएर आएकी छु, जो हुनुहुन्छ एकदमै राम्रो आवाजको धनी, एकदमै मिठो गाउनुहुन्छ साजन बगाल। पक्कै पनि उहाँको आवाजमा तपाईहरूले गीत त सुन्न पाउनु नै हुनेछ। त्योभन्दा पहिले म उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ हजुरलाई मनोरञ्जनको साथीमा।
Thank you so much हाम्रो मेरी राई बहिनीलाई एकदमै धन्यवाद दिन चाहन्छु।
र म जोडिहाल्छु, अहिले चाहिँ भर्खरै मात्र हजुरले गीत रेकर्ड गराउनु भएको छ पूर्णिमा लामासँग है।
अनि
के कस्तो रिलिज त भएको छैन होला पक्कै पनि, तर लाइभमा हजुरले जति पनि दर्शकहरूलाई देखाउनु भएको छ के कस्तो रेस्पोन्सहरू पाइरहनु भएको छ?
एकदमै राम्रो छ। हिजो मात्रै मैले चर्चित गायिका हुनुहुन्छ पूर्णिमा लामाज्यूसँग एकदमै राम्रो गीत गाएको छु होइन।
हजुर
फेसबुक मार्फत पनि थोरै क्लिप्सहरू छोड्दाखेरि अब जति पनि दर्शक श्रोता हुनुहुन्छ उहाँहरूले एकदमै माया गर्नुभएको छ, राम्रो छ भन्नुभएको छ है।
हजुर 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 हजुर, राम्रो नै हुनेछ होइन त?
धेरै खुसी लागेको छ, आशा गर्छु होइन।
कहिलेसम्म यसको चाहिँ भिडियोहरू हामीले देख्न पाउनेछौँ, सुन्न पाउनेछौँ?
यसको अब 2-4 दिनमै गीत फाइनल हुन्छ।
हजुर हजुर
त्यसपछि अब भिडियोको तयारीमा म जान्छु होइन।
हजुर,
त्यसपछि अब भिडियो लगत्तै हाम्रो रिलिज हुने तयारी हुन्छ।
भनेपछि धेरै दिन पर्खिनु पर्दैन होइन त?
हजुर, सकेसम्म चाँडै गर्ने कोसिस हामी गर्नेछौँ।
म जोड्न चाहन्छु, हजुर चाहिँ के बच्चादेखिकै म चाहिँ एउटा सिङ्गर बन्छु भन्ने एम बोक्नु भएको थियो कि पछाडि गएर चाहिँ माइन्ड चेन्ज भएर चाहिँ ओहो म चाहिँ यो गर्नुपर्ने रहेछ, म चाहिँ यस्तो बन्नुपर्ने रहेछ भन्नेतिर जानुभएको?
अब बच्चादेखि भन्दा नि खासै म चाहिँ कस्तो भन्दा बच्चामा खासै स्वर भएको मान्छे होइन होइन। अलिकति ठुलो भएर चाहिँ यसो भोकल चेक गरेँ होइन। मैले चेक गर्दा चाहिँ कस्तो कस्तो गायकहरूसँग
हजुर हजुर, आफैलाई राम्रो लाग्यो, आफ्नो आवाज आफैलाई राम्रो लाग्यो अनि म चाहिँ गायक बन्नुपर्ने रहेछ भन्ने लाग्यो है।
हजुर हजुर
तर मैले हजुरलाई देख्दाखेरि अनि दर्शकहरूले पनि गेस गरिसक्नु भयो होला, हजुर त गायक भन्दा पनि एउटा नायक बन्ने लक्षण देखिएको छ। अनि के हो यो चाहिँ यति राम्रो हुनुको राज चाहिँ के हो, के खानुहुन्छ?
होइन, खै होइन खाएर भन्दा नि अब खासै राम्रो त लाग्दैन होइन। अब तपाईँहरूले राम्रो भन्नुहुन्छ, खुसी लाग्छ होइन।
एकदम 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 हेरो, मैले चाहिँ यहाँ देखिसकेँ होइन, तपाईँ चाहिँ एकदम नायक बन्न सुहाउने खालकै हुनुहुन्छ है। र खाएर केही नखाइकन पनि तपाईँ यति राम्रो हुनुहुन्छ, खाएर होइन भनिसक्नु भएको छ। त्यसर्थ म फेरि पनि जोड्न चाहन्छु, भर्खर हजुरको गीत रिलिज सँगसँगै अघिल्लो समयमा पनि हजुरले एल्बम गर्नुभएको थियो होइन त?
हजुर हजुर, पहिला मैले संयोगको एल्बम गरेको थिएँ।
हजुर हजुर
त्यसमा मैले छवटा गीतको कम्पोज गरेँ।
हजुर
त्यसमा मैले दुईवटा गीत गाएको छु, अरू गीतहरू चाहिँ मेरो साथीहरूले गर्नुभएको छ।
हजुर
त्यस्तै अब दुई चारवटा गीतहरू पनि सङ्गीत अनि गरेको छु, म्युजिकहरू भइ नै रहेछ।
हजुर।
अहिले चाहिँ तत्कालै भनेको यो कान्छी नै नभन, हिजो मात्रै रेकर्डिङ सकेको गीत चाहिँ अब रिलिजको तयारीमा छु।
हामी हिजो मात्रै रेकर्डिङ भएको गीत अर्थात् विगतमा हजुरले गाउनुभएको गीत जुनै पनि हजुरलाई मनपर्ने होइन, हजुरले अहिलेसम्म गाउनुभएको अनि हजुरले सङ्गीत गर्नुभएको कुनै पनि गीत चाहिँ हामी सुन्न चाहन्छौँ। म एकदम आत्तिसकेँ कि म हजुरको आवाजमा गीत नसुनेको पनि धेरै भइसकिसक्यो। तसर्थ म पनि र दर्शकहरू पनि भन्दै हुनुहुन्छ गीत गाएर सुनाउनुहोस् न भन्दै, तसर्थ एउटा गाइदिनुहोस् न।
कस्तो मेरो आफ्नै एल्बमको एल्बम भन्दा पनि मलाई गीतहरू आफूले सिर्जना गरेको सबै मन नै पर्छ होइन।
हुन्छ हजुरको। हजुर हजुर
त्यसमध्ये हाम्रो अहिले स्याङतान आर्केजीले गाउँदै हुनुहुन्छ जुन गोरी गोरी मैच्याङ मन परी साह्रै नै भन्ने, यो अलि तामाङ टाइपको छ होइन।
हजुर हजुर हजुर,
त्यो चाहिँ एकदमै मनपर्छ मलाई होइन।
तपाईँले नै सङ्गीत गर्नुभएको?
हजुर, मैले सङ्गीत गरेको।
हुन्छ
यसको एरेन्जर हुनुहुन्छ हाम्रो विपिन आचार्य दाई हुनुहुन्छ।
हजुर।
गोरी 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 मैच्याङ हो मन पर्यो साह्रै नै, गोरी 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 मैच्याङ हो मन पर्यो साह्रै नै, झिमझिम गर्ने परली हो मन पर्यो साह्रै नै, हिमाल झैँ गोरी चञ्चले मोरी, हिमाल झैँ गोरी चञ्चले मोरी, मन पर्यो साह्रै नै, गोरी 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 मैच्याङ हो मन पर्यो साह्रै नै, झिमझिम गर्ने परेली हो मन पर्यो साह्रै नै। धेरै भयो यो गीत नगाएको है। अलि
तामाङ सेलो टाइपको यो गीत है। तपाईँ त एउटा अब साजन बगाल हुनुहुन्छ होइन, तर यो टाइपको गीत सङ्गीत गर्दाखेरि तपाईँलाई त्यस्तो हुन्छ नि अब कठिनाइहरू आएन? सङ्गीत गर्न एकदम गाह्रो हुन्छ नि त।
कठिनाइ भन्दा नि मलाई चाहिँ अलिकति यो
अब आधुनिक टाइपको भने, पप टाइपको भने फाल्टै कुरा हो, तर यो तामाङ सेलो एकदम गाह्रो हुन्छ नि।
तामाङ चाहिँ अलिकति गाह्रो त गाह्रै हुन्छ होइन, तामाङ बिट समाउन।
तर एकदम राम्रो बनेको छ कि रेकर्ड चाहिँ भएको छैन यो गीत?
यो गीत रेकर्ड पनि भइसक्यो हाम्रो, अब मिक्सिङको तयारी पनि छ।
हजुर
यसलाई चाहिँ अहिले जापानमा हुनुहुन्छ हाम्रो आरकेजी हुनुहुन्छ, उहाँले गाइसक्नु भएको छ।
हजुर।
स्पेसली उहाँ नेपाल आएपछि रिलिज हुन सक्छ होइन, त्यही नै छ।
भनेपछि यो गीत हामीले सुन्नको लागि चाहिँ समय पर्खिनै पर्छ।
अलिकति समय
तर तपाईँको आवाजबाट हामीले सुनिहाल्यौँ, जो तपाईँ सङ्गीतकार पनि हुनुहुन्छ, एक गायक पनि हुनुहुन्छ, गीतकार पनि हो हजुर।
होइन, गीत लेख्न सक्दिनँ है, सङ्गीत शब्दहरू मिलाउन सक्छु, गीत लेख्न सक्ने अलि भइसकेको छ।
आफूले आफूलाई चिनाउँदाखेरि चाहिँ हजुर के भनेर चिनाउनुहुन्छ, तपाईँ एक गायक कि अर्थात् सङ्गीतकार?
स्पेसल्ली अब मलाई त गायक नै मनपर्छ होइन, एउटा ममा खुबी सङ्गीत गर्ने पनि छ, त्यसले गर्दा अब सङ्गीत हजुर हजुर त्यो पनि गर्छु,
हजुर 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 हजुर, त्यो पनि गर्नुहुन्छ होइन, तर विशेष चाहिँ हजुर गायकै बनेर चिनिन चाहनुहुन्छ।
हजुर हजुर त्यही नै।
म जोड्न चाहन्छु बचपन, हजुर बचपनमा कस्तो टाइपको हुनुहुन्थ्यो?
बच्चामा कस्तो भने बच्चामा धेरै चञ्चले थिएँ म है, धेरै।
सोझो देखिनुहुन्छ नि हेर्दा त। हजुर, अहिले ठुलो हुँदै गएपछि सोझो हुनुभयो हो?
हजुर ठुलो भएपछि फेरि एकैचोटि सोझै भएँ क्या म होइन। म कति अहिले देख्ने मान्छेहरूले भन्नुहुन्छ साजन कति सोझो हुनुहुन्छ भन्नुहुन्छ होइन, देखिसके ठुलो भइसकेपछि चाहिँ सोझो भयो क्या म फेरि।
हजुर, ठ्याक्कै चेन्ज हुनुभयो।
हजुर चेन्ज भयो, कसरी भयो होइन।
त्यस्तो हुन्छ नि अब बचपनमा कुनै पनि त्यस्तो समय छ हजुरले जुन कुरा चाहिँ अहिलेसम्म पनि भुल्न सक्नु भएको छैन, जुन अविस्मरणीय क्षणहरू हुन्छ नि?
हजुर बच्चामा एउटा एकदमै अविस्मरणीय पल नै छ, म जहिले पनि सम्झिन्छु होइन। बच्चामा चाहिँ कस्तो भयो भन्दा मेरो एकदमै मिल्ने साथी पनि हुनुहुन्छ, मामा घरमा देवेन्द्र बराल हुनुहुन्छ, आवाज चाहिँ ठ्याक्कै मेरो जस्तै जस्तै छ, हजुर सेम सेम छ।
हजुर हजुर, सेम।
उहाँको पनि अहिले गीत रेकर्डिङ हुँदैछ दिदी अन्जु पन्तसँग।
हजुर हजुर
अनि उहाँहरूको स्कुलमा प्रोग्राम थियो, त्यसपछि अब हामीले चाहिँ गीत गाउने भन्ने कुरा गऱ्यौँ। त्यतिखेर हामी दुईजना नै स्टेज चढेकै थिएनौँ।
हजुर
अनि त्यसपछि कुन गीत गाउने भन्दा ऋतुहरूमा तिमी भन्ने गीत चाहिँ गाउने भनियो।
हजुर
दुईजना प्र्याक्टिस पनि गरियो सँगै बसेर। अनि जब स्टेज चढ्यौँ दुईजना, त्यसपछि चाहिँ स्टेज चढेर एउटै माइकमा दुईजनाले गाउनुपर्ने स्वर मिलाएर।
हजुर
अनि गीत गाइयो, गाउँदा गाउँदै बिचमा पुगिसकेपछि उहाँले चाहिँ मलाई हेरेर हाँस्नुभयो क्या। अनि उहाँ हाँस्नुभयो, त्यसपछि मैले पनि उहाँलाई हेरेर हाँसेँ। हाँस्दा हाँस्दै चाहिँ हामीले गीतै छोडेर चाहिँ होइन हाँसेको हाँसेँ क्या।
हजुर
अब त्यति दर्शक श्रोताहरूले त्यत्रो हेर्दै हुनुहुन्छ होइन, हाँसो रोक्न नसकेर चाहिँ हामीले त्यो माइक नै छोडेर हिँडेको थियो।
हजुर, गीत गाउनु छोडेर हाँसेको हाँसेकै हुनुभयो।
हाँसेको हाँसेँ, त्यस्तो थियो सानो।
त्यो कुराहरू बिर्सिन सक्नुहुन्न होइन त? माइकमा गीत गाउनु पर्ने बेलामा तपाईँहरू एकअर्कालाई हेरार गरेर हाँसेको हाँस, वास्तवमा उहाँ चाहिँ किन हाँस्नु भएको रहेछ तपाईँलाई देखेर?
किन खोइ अब हामी फर्स्ट टाइम नै गएको थियौँ होइन, त्यति बेला एउटाले अर्कोलाई देख्दा पनि हाँस्ने समय थियो होला होइन, त्यसले गर्दा पनि त्यस्तै लाग्छ अहिले।
हजुर हजुर हजुर, रसुवामा जन्मिनु भयो है, त्यसपछिको समयमा चाहिँ अब गीत सङ्गीत, म चाहिँ एउटा गायक बन्छु भन्ने मनसायले चाहिँ गीत सङ्गीतलाई निहालिरहनु भयो है। अनि योभन्दा अघिल्लो समयमा हजुर बाहिर हुनुहुन्थ्यो, मलाई थाहा छ, दर्शकहरूलाई थाहा नहुन सक्छ। बाहिर हुँदाखेरिको समयमा हजुरले गीत सङ्गीत गर्दाखेरिको हुन्छ नि समस्याहरू के कस्तो हुँदो रहेछ त? आफ्नै ठाउँमा बसेर आफूले गीत सङ्गीत गरेर गाएको सहज हुन्छ कि अर्काको ठाउँमा बसेर चाहिँ शब्दलाई सङ्गीत गरेर होइन अरूको आवाजमा गाउनु दिँदाखेरि सहज हुन्छ कि, बताइदिनुहोस् न, त्यो के फरकता पाउनुभयो?
अब विदेशमा यस्तो हुन्छ, अब जस्तो कि शब्द आउँछ, आफूले सर हेरिन्छ, मनपर्छ, मिलाएरै सङ्गीत हालिन्छ।
हजुर हजुर
राम्रो बन्छ, आफूलाई मनपर्छ, यसमा चाहिँ यस्तो एरेन्ज भए ठिक हुन्थ्यो जस्तो लाग्छ। जब हामी एरेन्जरहरूलाई पठाइदिन्छौँ त्यसपछि आफ्नो गीत चाहिँ कता कता नमिलेको जस्तोहरू भान हुन्छ। त्यसले गर्दा साङ्गीतिक क्षेत्रमा विदेशमा बसेर केही गर्छु भन्न चाहिँ अलिकति गाह्रै छ भन्नुपर्छ होइन।
गाह्रै हुन्छ। भनेपछि अहिलेसम्म हजुरले बाहिर बसेर पनि गीतलाई सङ्गीत गर्ने काम गरिरहनु भएको छ, कि कतिवटा गरिसक्नु भएको छ, कि कतिवटा चाहिँ बजारमा आइसकेका छन् त?
बाहिर बसेर मैले गरेका गीतहरू त धेरै छन्, जुन कुनै कुनै गीतहरू नमिलेर पनि बसिरहेको छ, कुनैहरू आर्टिस्टहरू बाहिर हुनुहुन्छ त्यसले गर्दा पनि बसिरहेको छ। बिस्तारै बाहिर ल्याउने कोसिस गर्दैछु, त्यही नै हो।
भनेपछि कि कतिवटा गरिसक्नुभयो हजुरले अन्दाजी?
मैले गीत त्यस्तै भयो होला, सायद 10-12वटै भयो होला म्युजिकहरू गर्दा। आफूले गाएको चाहिँ जम्मा 2-3टा गीत मात्रै छ हिजोसम्म।
भनेपछि तपाईँले साथीभाइहरूको सहकार्यमा एल्बम गर्नुभएको थियो होइन त? एल्बम गर्दाखेरि पहिलो अनुभव कस्तो थियो तपाईँको? हुन्छ नि अब आफन्तजनले चाहिँ यस्तो छ है गीत भनेर प्रतिक्रिया दिँदाखेरिको अनुभव बताइदिनुहोस् न।
एल्बम गर्दा त एउटा उत्साह छुट्टै थियो होइन। अब केही गर्छु साङ्गीतिक क्षेत्रमा भनेर नै आजभन्दा सायद 3-4 वर्ष अगाडि नै मैले फर्स्ट एल्बम गरेँ।
हजुर
त्यतिखेर सिरियस गीत पनि त एकदमै राम्रो मार्केट लिने थियो।
हजुर हजुर
त्यतिखेर हामीले चाहिँ अब जुन एल्बम गरियो त्यसपछि हाम्रो साथीहरू आफ्नो आफ्नो बाटो लाग्दाखेरि हाम्रो पूर्ण रूपमा सक्सेस हुन सकेन जुन पहिलो एल्बम, त्यही नै हो भनौँ न।
हजुर।
अब
के रसुवा बस्दा बस्दै गीतहरू रेकर्ड गर्ने आउने जाने गरिरहनुहुन्थ्यो काठमाडौँ, कि काठमाडौँ बसेर स्ट्रगल गरिरहनु भएको थियो?
होइन, म काठमाडौँमै थिएँ पहिलाबाटै। अब पहिला काठमाडौँ बस्थेँ अनि यो नेपाल टेलिभिजनले सो गर्ने प्रोग्राम स्वर सङ्ग्राममा पनि थिएँ म, सायद कतिजनाले याद गर्नुभयो होला। टप 20सम्म पुगेँ, जुन भोटिङ राउन्डमा पुगिसकेपछि म आउट भएँ।
हजुर हजुर।
अनि त्यसपछि मैले साङ्गीतिक क्षेत्रमा केही गर्छु नै भनेर लागि परेँ।
अहिले हुन्छ नि त अब भोइस अफ नेपालदेखि लिएर नेपाल आइडलहरू पनि आइरहेका छन् होइन, के त्यसमा गएर तपाईँलाई पनि म पनि जान्छु त्यहाँ गएर चाहिँ म पनि भाग लिन्छु भन्ने कुनै मन लाग्दैन कि मन लागेर पनि बाध्यतावश जान पाउनु भएको छैन?
मन त अब लागिहाल्छ, अब जुन देशको टप रियालिटी सोहरूमा जानलाई मन लाग्छ। अब समय परिस्थिति अलिकति अनुकूल नहुन सक्छ, त्यसले गर्दा चाहिँ अलिकति
जाने सोचमा चाहिँ हुनुहुन्न अहिले?
अब जान्छ अर्को अर्को साल भनिन्छ नि होइन।
अर्को अर्को साल भन्छ नि त। र हजुरलाई चाहिँ त्यस्तो कुनै पनि हुन्छ नि अब मैले अघि नै पनि जानकारी गराइसकेँ कि हजुर चाहिँ नायक बन्न सुहाउने खालको हुनुहुन्छ भनेर होइन, कुनै त्यस्तो म्युजिक भिडियोहरूदेखि लिएर कुनै त्यस्तो फिल्मी उयोहरूतिर तपाईँलाई अफर आएको छैन?
होइन, अब ज्यान मात्रै भएर भएन, रूप मात्रै भएर भएन होइन। कस्तो भन्दा अलिकति नायक मोडलहरूमा हुनुपर्ने गुण पनि त हुनु पर्यो भने जस्तो होइन।
हजुर हजुर। भनेपछि अफर चाहिँ आएको छैन?
त्यसले गर्दा छैन,
आयो भने चाहिँ के जानुहुन्छ? नाइनास्ती त गर्नुहुन्न होला पक्कै।
खोइ आउँदैन। अब हेरौँ, सिकाइदियो भने गर्नु पर्ला।
भनेपछि अबको म्युजिक भिडियो तपाईँको जति पनि आउँछ नि तपाईँ आफै खेल्नुहोस् है, म चाहिँ यही तपाईँलाई सुझाव दिन चाहन्छु।
होइन, मेरो गीतहरू प्रायः अब डान्सिङ निकाल्ने नै प्लानिङ छ मेरो।
हजुर।
अब डान्स फेरि खासै जानिन्न, त्यसले गर्दा पनि अब आर्टिस्टहरू लिनै पर्छ जस्तो लाग्छ मलाई होइन।
भनेपछि तपाईँलाई हामीले म्युजिक भिडियोतिर होइन फिल्मतिर देख्न पाउँदैनौँ, आस नराखे पनि भयो होइन?
होइन, अब बिस्तारै गर्न पनि सकिन्छ, नसकिने होइन होइन।
के बिस्तारै गर्न पनि सकिन्छ होइन त?
हजुर हजुर,
भनेपछि धेरै थोरै हामीले आश राखे भयो।
हुन्छ।
हुन्छ, ठिकै छ। फेरि पनि हामी तपाईँको आवाजबाट गीत सुन्छौँ। हिजो मात्र पनि हजुरको गीत रेकर्ड भएको छ होइन, त्यही गीत गाएर सुनाइदिनुहोस् न दर्शकहरूलाई, किनकि दर्शकहरू पनि आतुर हुनुहुन्छ साजन बगालको नयाँ गीत चाहिँ कस्तो छ भनेर कि। तसर्थ
यसको सुरुको चाहिँ यस्तो छ, कुन छ? मायाले मन चोर्यो सुटुकै, रूपैले मै भए भुतुकै, पहिलो नजर तिमीमै ठोकियो, ढुकढुक गर्ने धड्कन नै रोकियो, कान्छी नाइ नभन तिमीसँगै झै पार्ने धोको छ, माया जान्न नभन तिमीसँगै झै पार्ने धोको छ, माया जान्न नभन।
ओ my God, माया जान्न नभन है।
जानु पनि हुन्न होला नि त माया?
खै अब के गर्नुहुन्छ,
जानुहुन्न पक्कै पनि होइन?
सकेसम्म नजाऊ भन्छु।
विश्वास छ होला नि त आफ्नो मायालाई जोगाएर राख्छु भन्ने त होइन?
त्यो पनि हो होइन।
एकदमै राम्रो गीत बनेको रहेछ है। एकदम हजुरको आवाजको त म तारिफ गरेर गर्न पनि सक्दिनँ, यति राम्रो लाग्छ कि यति राम्रो लाग्छ। विगतको समयमा अनलाइन कार्यक्रमहरूमा तपाईँले गीत गाउँदा पनि एकदम मलाई मन पर्थ्यो है। त्यही समयदेखिको म हजुरको फ्यान पनि हुँ, तर आज यसरी प्रत्यक्ष भेटेर कुरा गर्न पाउँछु तपाईँसँग भनेर चाहिँ सोचेको पनि थिइनँ, कल्पनादेखि बाहिरकै कुरा हो। अब चाहिँ हजुरको प्लानिङहरू के छ नि, के गर्छु भन्ने सोचमा हुनुहुन्छ?
अबको प्लानिङ भनेको अब त्यही साङ्गीतिक क्षेत्रमा अब केही गर्छु भन्ने हो। खासै अब साङ्गीतिक क्षेत्रमा मैले केही गरेको छैन, त्यसले गर्दा पनि म पछाडि छु कि जस्तो लाग्छ आफैलाई।
हजुर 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 हजुर
अब जस्तो कि भोकल क्लासहरू पनि खासै लिने गर्दिनँ म, त्यसले पारिवारिक सिचुएसनले गर्दा पनि लिन पाएको छैन भन्नुपर्छ।
हजुर हजुर हजुर।
अब चाहिँ अब केही गर्छु भन्ने साङ्गीतिक क्षेत्रमा।
सपोर्ट त छ होला नि त परिवारबाट?
सपोर्ट एकदमै राम्रो छ मेरो परिवारमा, कुनै रोकटोक केही पनि छैन होइन, त्यही नै छ भनौँ न।
भनेपछि अबको दिनहरूमा पनि साङ्गीतिक क्षेत्रलाई नै निरन्तरता दिने सोच गरिरहनु भएको छ।
साङ्गीतिक क्षेत्रमा झुल्किने
अब चाहिँ हामी कस्तो कस्तो गीतहरू तपाईँको आवाजमा सुन्न सक्छौँ?
अब भनेको मेरो प्लानिङ भनेको डान्सिङ सङहरू नै निकाल्ने प्लानिङ छ। अब नेक्स्ट भनेको मेरो आशिष अग्रवाल दाईसँग अर्को गीत आउँदैछ, जुन शब्द हाम्रो मदन तामाङले लेख्दै हुनुहुन्छ। हेरौँ, आशा गरौँ कतिको नाच्न नचाउन सकिन्छ होइन।
वैदेशिक रोजगारको लागि अब फर्किनुहुन्छ कि फर्किनुहुन्न?
वैदेशिक रोजगारको लागि अब त्यो समयले नै बताउँछ भनौँ न होइन। नेपालको सिचुएसन पनि त सानो
तर फर्किनु भए तापनि हजुरले निरन्तर गीत सङ्गीतलाई नै निरन्तरता दिइरहनुहुनेछ होइन त?
होइन। म बाँचुन्जेल जुन साङ्गीतिक क्षेत्रलाई केही योगदान त अवश्य।
हजुरले चाहिँ सङ्गीतलाई व्याख्या गर्नु पर्दाखेरि कसरी व्याख्या गर्नुहुन्छ? सङ्गीत के हो जस्तो लाग्छ?
सङ्गीत त एउटा सबैलाई मनपर्ने चिज हो, जुन आवाज, सङ्गीत, एरेन्ज सबै मिलेको मिल्यो भने होइन सबैलाई खुसी बनाउन सक्छ, जुन भावनामा लान सक्छ, एकदमै बयान गरी नसाध्य छ भनौँ न होइन।
हजुर, एकदम। गीत सङ्गीत हजुर कस्तो बेलामा चाहिँ धेरै सुन्ने गर्नुहुन्छ? मुड अफ भएको बेलामा अर्थात् खुसी भएको बेलामा कस्तो?
प्राय धेरै गीत सङ्गीत सुन्दिनँ म, सुन्न रुचाउँदिनँ।
सुन्दिनँ? अनि सुन्दिनँ भने कसरी गीतहरू गाउनुहुन्छ?
हजुर, गीत सुन्छु तर म एक दुईचोटि एकचोटि सुन्छु, कसको आर्टिस्टको कस्तो काम छ एकचोटि आफैले मूल्याङ्कन गर्छु। राम्रो गीतहरूलाई म एकदमै प्राथमिकता दिन्छु, त्यसै राम्रो गीतहरूको फलो गर्छु।
तपाईँको आइडल चाहिँ को हुनुहुन्छ नि?
मेरो आइडल धेरै हुनुहुन्छ है, अग्रज दाईहरू। मेरो आइडल मेन भन्नुपर्दा स्वरूप राज आचार्य, उहाँको आवाज एकदमै मनपर्छ।
हजुर।
सत्यराज हुनुहुन्छ, त्यसपछि हाम्रो सन्तोष केसी दाई हुनुहुन्छ सङ्गीतकार, त्यसपछि अर्जुन सुनाम हुनुहुन्छ, चिन्नुहुन्छ होला हजुरले होइन। धेरै आर्टिस्टहरू हुनुहुन्छ, सबैलाई मान्छु म आधुनिक।
सानो तपाईँ बच्चा हुँदा चाहिँ म गायक बन्छु भन्ने ममा त्यो केही पनि थिएन भन्नुभयो। त्यो समयमा चाहिँ तपाईँ भोलि गएर चाहिँ म के बन्छु भन्ने सोच्नुहुन्थ्यो? के इच्छा थियो, के एम बोक्नु भएको थियो?
अब के भन्छु, पहिला त अब हिरै बन्छु जस्तो लाग्थ्यो होइन त्यो बेला त।
हिरो।
हजुर हजुर,
ओ हिरो।
ठुलो भइसकेपछि म एकदमै चेन्ज भएँ, अलिक सोझो भएँ, खासै कोहीसँग बोल्न नरुचाउने त्यस्तो भएपछि चाहिँ
हजुर हजुर। किन किन त्यस्तो चाहिँ के के कारणले हो?
खोइ अब समय
कतै माया जालमा परेर त्यस्तो उस्तो त होइन नि? लपन छप्पन हुन्छ नि त, त्यो भने चेन्ज हुन्छ अरे है, मैले सुनेको
होइन हो है। खोइ त्यो त खासै भयो कि भएन है, त्यो त त्यो याद भएन मलाई पनि।
हो है। हजुर।
जस्ट चेन्ज भएँ म, कसरी भएँ होइन, त्यस्तै छ
अनि कस्तो कस्तो लाग्दैन अब हुन्छ नि त, बच्चामा चाहिँ म एकदम चञ्चले थिएँ भने भोलि के भन्छ केही समय पश्चात चाहिँ तपाईँ एक्कासी चेन्ज हुनुभयो, म किन यस्तो भयो होला, होइन म यस्तो गर्नु हुँदैन भन्ने टाइपको तपाईँलाई कहिले पनि त्यो महसुस हुँदैन?
होइन। अब मान्छेहरूले देख्नुहुन्छ मलाई अलिक सोझै देख्नुहुन्छ, अब भित्री रूपमा पनि त सोझो पनि त धेरै सोझो भएर पनि भएन, जुन बाहिरी माहौल बुझ्न सक्ने सोझो हुँदाखेरि ठिकै हुन्छ जस्तो लाग्छ मलाई पनि होइन, त्यही नै।
हजुर हजुर। भनेपछि हिरो बन्ने सपना, तर पछि गएर चाहिँ गायक बन्नुभयो होइन त?
हजुर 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 हजुर, त्यस्तै भन्नु पऱ्यो है।
सङ्गीतकार पनि।
खासै धेरै आउँदैन सङ्गीत गर्न पनि।
सङ्गीत गर्न अहिलेसम्म क्लास लिनु भएको छ कि छैन गीत सङ्गीतमा?
गीत सङ्गीतमा क्लास लिन्छु, खासै धेरै चाहिँ जान भ्याउँदिनँ, मेरो पनि आफ्नै व्यवसाय छ, चितवनमा मिठो मोमो एन्ड फास्टफुड भन्ने एउटा होटल छ मेरो पनि, त्यही सम्हालेर बस्दैछु अहिले।
ए हजुर हजुर हजुर, चितवनमा।
अब त्यही हजुर हजुर चितवनमा।
चितवन गएको बेला तपाईँको होटलमा मजाले मोमो खान पाइने रहेछ।
ए हुन्छ हुन्छ, आउनुहोस् न जति चाहनुहुन्छ होइन।
हजुर हजुर, भनेपछि आफ्नो व्यवसाय सँगसँगै गीत सङ्गीतलाई नै निरन्तरता दिइरहनु भएको छ। फेरि पनि हामी अन्त्य अन्त्यमा आइसकेका छौँ कार्यक्रमको। हजुरको आइडलहरू धेरै हुनुहुन्छ भन्नुभएको छ होइन, उहाँहरू मध्येको कुनै एकजनाको गीत गाएर सुनाउनुहोस् न।
हुन्छ, म सत्यराज आचार्य दाईको बोल न केही एकदमै मनपर्ने गीत हो, उहाँको गीत गाउँछु। बोल न केही आजको दिन त, बोल न केही आजको दिन त, हुँदैछ भोलिबाट पराईको, हुँदैछ भोलिबाट पराईको, फेरि भेट हाम्रो होला नहोला, फेरि भेट हाम्रो होला नहोला, पाउँदैछौ अब साथ पराईको, पाउँदैछौ अब साथ पराईको, बोल न केही आजको दिन त। मैले झैँ माया गर्दैन होला, राम्ररी ख्याल राख्दैन होला। आ मैले झैँ माया गर्दैन होला, राम्ररी ख्याल राख्दैन होला, चर्केको घाउमा नुन छर्ने हो कि, पापी हुन्छ रे जात पराईको, पापी हुन्छ रे जात पराईको, बोल न केही आजको दिन त। Thank you, thank you.
Oh my God, म कसरी तारिफ गरौँ तपाईँको आवाजको है, एकदम मन पर्यो अनि एकदम मनमा पनि गयो के। यो गीत मलाई एकदम मनपर्ने गीत हो अनि आज तपाईँको आवाजमा यसरी सुन्न पाउँदाखेरि एकदम मैले चाहिँ जो गायकले गाउनुभएको उहाँलाई मैले सामुन्ने पाएँ जस्तो मलाई फिल भयो क्या। एकदम मजा लाग्यो तपाईँको यो, दर्शकहरूलाई पनि मन पर्यो होला। जहाँसम्म भन्दा अगाडि बोल न केही एकदम राम्रो लाग्यो र मेरो चोइसमा पनि एउटा गीत गाइदिनुहोस् भनेर भन्न चाहेँ होइन, जुन चाहिँ यो माया के हो, आगो हो कि पानी हो।
हुन्छ है त, धेरै अगाडिको गीत एकदमै मनपर्छ म आफैलाई पनि।
हजुर,
यो माया के हो, आगो हो कि पानी हो, यो माया के हो, आगो हो कि पानी हो, सपना किन आज पलमै खरानी भो, सपना किन आज पलमै खरानी भो, भत भती पोल्यो मुटुमा आज, भत भती पोल्यो मुटुमा आज, नबोल्छ दिन नहाँस्छ साँझ, यो माया के हो, आगो हो कि पानी हो, सपना किन आज पलमै खरानी भो। यति भयो हुन्छ।
एकदम पलमै खरानी भयो, तपाईँको माया त पलमै खरानी भएको छैन नि?
होइन, खासै भएको छैन भन्नुपर्छ होइन।
छैन। तर यो गीत हो हैन, एकदम मलाई मनपर्ने गीत गाएर सुनाउनु भयो र हामी अन्त्यमा आइसकेको छौँ। समयले पनि एकदमै नेटो काटिसकेको छ दर्शकवृन्द र एकदम हजुरको अमूल्य समय दिनुभयो हामीलाई हैन। हामीले बोलाए अनुसार हजुर सहज रूपमा स्वीकार गर्दै आउनुभयो, एकदम धेरै धन्यवाद दिन चाहन्छौँ। र आउँदो दिनमा पनि यसरी नै हजुरसँग बसेर मिठो तितो मिठो कुराकानी गर्न पाऊँ हैन, रमाइलो कुराकानी गर्न पाऊँ भन्दै आज चाहिँ म हजुरबाट बिदा हुन चाहन्छु। धन्यवाद।
हुन्छ, thank you so much. मनोरञ्जन को साथी अनलाइन टिभीलाई एकदमै धन्यवाद दिन चाहन्छु। आज मेरो फर्स्ट इन्टरभ्यू पनि हो, खासै अलि नर्भस पनि छु होला होइन। एकदमै मिल्ने बहिनी हुनुहुन्छ मेरी राई, उहाँ मेरो एकदमै पुरानो साथी अनि फ्यान होइन। उहाँले लिनुभयो, एकदमै खुसी लागिरहेछ। स्पेसली मनोरञ्जनको साथी अनलाइन टिभीलाई पनि, अनलाइनलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँहरूको यो जुन प्रयास छ अझै माथि जाओस् भन्न चाहन्छु। त्यही नै हो। अनि जति पनि दर्शक श्रोता हुनुहुन्छ, माया गर्नुहुन्छ मेरो आवाजलाई, यसरी लाइक कमेन्ट सेयरहरू गरिदिनु होला, सपोर्ट गरिदिनु होला।
गरिदिनु होला, साथ सपोर्ट गरिदिनु होला हैन।
आउने जुन
दिनहरूमा तपाईँको आवाजमा गीत पनि सुन्न पाउनुहुनेछ, अझै राम्रो राम्रो गीत ल्याउनु हुनेछ।
अझै राम्रो राम्रो गीतहरू ल्याउने प्रयास गर्ने नै छु, त्यही नै हो।
हजुर।
अनि तपाईँहरूको पनि च्यानल एकदमै अगाडि जाओस्, मैले सक्ने सहयोगहरू म गर्नेछु होइन, त्यही नै भन्न चाहन्छु।
आदरणीय दर्शकवृन्द, म कुरा गरिरहेकी थिएँ साजन बगाल जो हुनुहुन्छ रसुवामा जन्म भई अहिले चाहिँ काठमाडौँमा चाहिँ गीत सङ्गीतकै क्षेत्रमा स्ट्रगल गरिरहनु भएको। पक्कै पनि उहाँको आवाजबाट तपाईँहरूलाई थाहा भइसकिसक्यो कि उहाँ चाहिँ कस्तो खालको गायक हो भन्ने कुरा। कृपया प्रतिक्रिया दिनुहोला। उहाँको नयाँ नयाँ गीतहरू आउनेछ, तपाईँहरूलाई नचाउनु हुनेछ, झुमाउनु हुनेछ तपाईँहरूले माया गरिदिनु भएको खण्डमा। त्यसैले हामी पटक पटक भन्ने गर्छौँ, कलाकारलाई गाली होइन तालीको आवश्यक छ। तसर्थ तपाईँहरूले माया गरिदिनु होला भन्दै हाम्रो भिडियो मन परेको खण्डमा सेयर गरिदिनु होला, लाइक कमेन्ट सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै अहिलेलाई म पनि बिदा हुन चाहन्छु। हस्त, नमस्ते।